दर्शकवृन्द, आज सेमी फाइनलको अन्तिम चरण, यो चितवन गोल्ड कप 2079 को यो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको सेमी फाइनलको अन्तिम चरण आज आर्मी क्लब र क्यामरुनको एभिनियर क्लब बिच भइरहेको छ र अहिलेको यो पहिलो हाफको खेलसम्ममा आर्मी क्लबले एक गोलको अग्रताले लिड गरिरहेको छ।
सन्तोष केसी 3।
कति मिनट भयो होला? यतिखेर यो पहिलो हाफमा क्यामरुनलाई निकै प्रेसर परिरहेको छ, किनभने आर्मी क्लबले एक गोलले यो अग्रता लिइरहेको अवस्था छ। क्यामरुन एभिनियर क्लब छोटो ब्याक पास, लेफ्टबाट बल निकाल्ने क्रममा छन्, छोटो पास दिँदै मिडमा त्यो मिस पास हुन गएको छ। आर्मी लेफ्ट विङलाई बल फल हुन गएको छ। येल्लो कार्ड खाएका छन् एभिनियर क्लबका जर्सी नम्बर 17। फ्री किक चार्ज गर्ने क्रममा छन् आर्मी क्लबका खेलाडी। टिएफसी टिम क्याप्टेन जर्सी नम्बर 10 को free kick charge goal post नजिकै चार्ज गरेका थिए, केही परबाट बल बाहिर नै पुगेको छ। फेरि पनि बल निकाल्ने क्रममा छन् अब आर्मी क्लब, त्रिभुवन आर्मी क्लबका खेलाडी मिसपास हुन गएको छ। एभिनियर हेडबाट बल निकाल्ने क्रममा छन्। आर्मी क्लबको छोटो पास निकाल्ने क्रममा हामीले देखिरहेका छौँ दर्शकहरू, अडियन्सहरू धेरैभन्दा धेरै छन् आज यो सेमी फाइनलको यो दुईटा टिम आज हामीले देखिरहेका छौँ, एभिनियर क्लब र त्रिभुवन आर्मी क्लब। निकै खचाखच छ आजको यो, र मौसमले पनि साथ दिएको छ आज, घाम लागेको छ यतिखेर। हेडबाट बल निकाल्ने क्रममा छन् त्रिभुवन आर्मी क्लब, मिडबाट बल निकाल्दै जर्सी नम्बर 14, निकै राम्रो उनको प्रयास थियो, बललाई क्लियर्स गरेका छन्। फेरि पनि त्रिभुवन आर्मीको लामो दूरीबाट सर्ट, यतिखेर लामो सर्ट जर्सी नम्बर 11 को राम्रो प्रहार रहेको थियो फ्री किक चार्ज, बललाई बचाउ गरेका छन् एभिनियर क्लबका गोलकिपर र यतिखेर कर्नर चार्ज गर्ने अवसर पाएको छ त्रिभुवन आर्मी क्लब। सुनौलो अवसर रहेको थियो फेरि पनि यो आर्मी क्लब, त्रिभुवन आर्मी क्लबलाई अर्को अवसर सिर्जना हुन सक्छ।
फेरि पनि
छोटो ब्याक पास जर्सी नम्बर 14 को सिधै चार्ज गरेका थिए, बल केही माथिबाट बाहिर नै पुगेको छ। निकै राम्रो एटेम्प थियो त्रिभुवन आर्मी क्लबको, निकै स्पिड चाहिँ एकदमै एक्टिभली खेलको प्रदर्शन दिइरहेका छन् त्रिभुवन आर्मी क्लबका खेलाडीहरू। एभिनियर थ्रोइङ गर्ने क्रममा आर्मी क्लब मिडबाट बल निकाल्ने क्रममा छन्। यतिखेर निकै खतरा थियो अहिले एभिनियर क्लबलाई। फेरि बललाई फेरि जर्सी नम्बर 17 आर्मी क्लबको छोटो ब्याक पास, टिम क्याप्टेन बल निकाल्ने जर्सी नम्बर 10 को छोटो back pass Tribhuvan army club offside भएको छ।
निकै जोखिमपूर्ण अवस्था थियो यतिखेर एभिनियर क्लबलाई, बललाई बचाएका छन् यतिखेर एभिनियरका डिफेन्डर। चितवनमा जारी चितवन गोल्ड कप 2079 अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता को सेमी फाइनल चरणमा यो पहिलो हाफमा हामीले देखिरहेका छौँ। विदेशी टिम एभिनियर क्लब क्यामरुन का अन्तर्राष्ट्रिय खेलाडी टिम हुन् र अहिलेसम्म त्रिभुवन आर्मी क्लबको एक गोलको अग्रता र यतिखेर पहिलो हाफको समय सकिएको जनाउ हामीले पाइरहेका छौँ र यो चितवनमा जारी चितवन गोल्ड कप 2079 को अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको आज यो पहिलो हाफमा त्रिभुवन आर्मी क्लबको एक गोलको अग्रता लिएको छ। के भन्नु ल भनिदेऊ न त आजको गेमको।
राम्रो, एकदम राम्रो गेम छ, आर्मीले जितिरहेको
आज यो दुईटा टिम छ नि, यो अन्तर्राष्ट्रिय अब क्यामरुन एभिनियर क्लब र आर्मी क्लबको बिच भइरहेछ नि। ल यो दुईटा टिममा
छ। सर जवाब दिनु। हजुर, राम्रो भइरहेछ, एकदम मनोरञ्जन लिइरहेछ हामीले।
हो अनि एकदम ठिक छ, ठिक छ। होइन अहिलेसम्म एभिनियरको भन्दा आर्मीको क्लबको राम्रो गेम प्रस्तुति छ होइन?
हजुर हजुर, राम्रो भएको छ, एक गोलले अगाडि छ।
ए ल
राम्रो।
हामी कसको सपोर्टिङ हो? त्रिभुवन आर्मी क्लब हो कि एभिनियर हो?
फाइनल खेल भोलि दिउँसो ठिक 3 बजे हुनेछ र फाइनलको लागि पनि टिकट 200 रुपियाँको टिकटको व्यवस्था गरिएको पनि जानकारी गराउन चाहन्छौँ। एससिबी चितवन गोल्ड कपको दोस्रो सेमी फाइनल खेल अहिले त्रिभुवन आर्मी फुटबल क्लब र एभिनियर एफसी फाइनलमा एक्लोसँग खेल्नेछ र फाइनल खेल दिउँसो ठिक 3 बजे सुरु हुने जानकारी गराउन चाहन्छौँ। फाइनल खेल भोलि दिउँसो ठिक 3 बजे, त्यस अगाडि समापन समारोह पनि।